भारतको उत्तरकाशी स्थित खोलामा परेर जाजरकोटकी एक महिला 6 दिनदेखि बेपत्ता छन्। गत वैशाख 1 गते अर्थात नयाँ वर्षको दिन जाजरकोटको कुसे गाउँपालिका 2 टालेगाउँ लाम्पाटाकी 35 वर्षीय बिन्दा सिंह भारतको उत्तरकाशी स्थित टिकटक भिडियो बनाउने क्रममा खोलामा परेर बेपत्ता भएकी हुन्। उनको खोजी कार्यका लागि घटना घटेको केही दिनपछि परिवारका सदस्यहरूसहित केही आफन्तहरू उक्त स्थानमा गएको र खोजी कार्य गरिरहेको भए पनि हालसम्म कुनै अत्तो पत्तो हुन सकेको छैन। पीडित परिवारले बिन्दाको खोजीमा सहयोग गरिदिन नेपाल सरकार, स्थानीय तह, कुसे गाउँपालिका सहित देश तथा विदेशमा रहेका सबैलाई आग्रह गरेका छन्। बेपत्ता बिन्दाका श्रीमान पूर्णबहादुर शाहीका अनुसार आफूहरूले उनको खोजीको लागि सक्ने जति गरिरहेको बताए। घटना घटेको यत्रो दिन भइसके पनि प्रभावकारी ढंगले खोजी हुन नसकेकोमा दुःख व्यक्त गर्दै उनले भने, यस्तो अवस्थामा सरकार र सरकारवाला निकायहरूसँग आर्थिक र मानवीय सहयोगको अपील गर्दछौं। काठमाडौँमा बस्दै आएकी उनी नयाँ वर्ष मनाउन आफ्नी छोरीसहित भारतको उत्तरकाशी गएकी थिइन्, जहाँ उनीहरूका केही आफन्तहरू र अन्य नेपालीहरू पनि बसोबास गर्छन्। नयाँ वर्षका दिन खोलामा भिडियो बनाउने क्रममा चिप्लिएर बगेर बेपत्ता भएकी हुन्। सार्वजनिक भिडियोमा उनकी छोरीको हातमा रहेको मोबाइलबाट भिडियो खिच्न लगाएर आफू खोलामा गएको र एक्कासी चिप्लिएर पछाडितिरबाट खोलाले बगाएको देखिन्छ। खोलाले बगाउने क्रममा मोबाइलबाट भिडियो खिच्दै गरेकी उनकी छोरीले मम्मी भनेको दुई पटक सुन्न सकिन्छ। घटना घटेको केही समयमा त्यहाँ रहेका नेपालीहरूले त्यहाँको स्थानीय प्रशासनलाई खबर गरेको र उद्धारका लागि सहयोग गर्न आग्रह गरे पनि खासै चासो नदिएको पीडित परिवार बताउँछन्। सोही भिडियो त्यसको एक दिनपछि नेपालमा अर्को कुनै महिलाको नाम र पर्वत ठेगाना राखेर अत्यन्तै भाइरल भएको थियो। पछि केही नेपाली संचार माध्यमले फ्याक्ट चेक गरेर उक्त भिडियोको सत्यता बाहिर ल्याएका थिए। यस विषयमा कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतसँग बुझ्दा उनको खोजीका लागि पालिकाले परराष्ट्र मन्त्रालयले खोजीका लागि सहयोग गरिदिन अनुरोध सहितको पत्र पठाएको बताएका छन्। हामीसँगको कुराकानीमा उनले बिन्दाको खोजीका लागि पालिकाले गर्नुपर्ने सम्पूर्ण सहयोग गर्ने बताउँदै खोजीका लागि परिवारका केही सदस्य सहित आफन्तहरू जानुभएको छ। उनले भने, हामी सम्पर्कमै रहन्छौं। आज शनिबार भएकोले भोलि आइतबारसम्म परराष्ट्र मन्त्रालयको जवाब पर्खिरहेको अध्यक्ष बस्नेतले बताएका छन्।